नमस्ते, म रबिन शर्मा। आज म तपाईहरू सामु आदरणीय दाजु लेख कार्कीको एउटा कविता लिएर आएको छु। कृपया सुनिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा लिएको छु। उनै कवि लेख कार्कीको एउटा कविता मेरी आमा शीर्षकको कविता। कविता यसरी सुरु हुन्छ। मेरी आमा जीवनका 17औं वसन्त पार गर्दै गर्दा सिन्दुर पोतेको घुम्टो ओढेर, जीवनका 17औं वसन्त पार गर्दै गर्दा सिन्दुर पोतेको घुम्टो ओढी अनेकौं रहरहरूलाई बाध्यताको थैलीमा सुर्कानो पारेर कैयौं सपनाहरू शहीद बनाउँदै हरेक पाइलामा सन्तानको खुसी खोतल्दै तीन बीच हिउँद गुजारेकी मेरी आमा ईश्वर हुन्, साक्षात देवी हुन्। चिठी पढ्न आउँछ स्वस्थानी, महाभारत, रामायण पढेर ज्ञान बाँड्न आउँछ, ममता भरेर कागज रङ्ग्याउन आउँछ मेरी आमालाई। यति मात्र होइन, यति मात्र होइन, मेरो नाङ्गो शरीर ढाक्ने स्वेटर बुन्न आउँछ। मैले रात गुजार्ने ओछ्यान, गुन्द्री, गजरा, मलाई चिसोबाट बचाउन म बस्ने पिर्का, मेरो कान छोप्ने गलबन्दी, शिर ढोक्ने टोपी बुन्न आउँछ मेरी आमालाई। मलाई ढिँडो खुवाउन, हो मलाई ढिँडो खुवाउन, ढिकी कुट्न, जातो पिट्न आउँछ मेरी आमालाई। आउँदैन मेरी आमालाई, आउँदैन, आउँदैन मेरी आमालाई फेसबुक चलाउन आउँदैन, ट्विटर याहु चलाउन आउँदैन, निम्बुज, भाइबर, इमो चलाउन आउँदैन। यसो भनौँ न, यसो भनौँ, मेरी आमालाई इन्टरनेट चलाउन आउँदैन। हो, मेरी आमालाई इन्टरनेट चलाउन आउँदैन। टिभी खोल्न सिकाएका छौँ, टिभी हेर्न सिकाएका छौँ, रेडियो खोलेर सुन्न सिकाएका छौँ, मोबाइलमा फोन उठाउन सिकाएका छौँ। हामी छोराछोरीले त्यही मोबाइलमा आवाज सुन्ने गर्छौँ। हो, हामी छोराछोरीले त्यही मोबाइलमा आवाज सुन्ने गर्छौँ आमाको। अक्कल झुक्कल स्काइप, इमो, भाइबरतिर बोलाउँछु अरूको माध्यमबाट। मैले अक्कल झुक्कल स्काइप, इमो, भाइबरतिर बोलाउँछु अरूको माध्यमबाट, खुसी हुँदै भन्छिन् आमा। हो, मैले अक्कल झुक्कल भाइबर इमोतिर बोलाउँछु अरूको माध्यमबाट र निहाल्ने गर्छु आमाको अनुहार प्रवासबाट। खुसी हुँदै भन्छिन् मेरी आमा, कस्तो अचम्म। खुसी हुँदै भन्छिन् मेरी आमा, कस्तो अचम्म, जस्ताको तस्तै यही भए जस्तो देखिन्छ त। कस्तो अचम्म, जस्ताको तस्तै यही भए जस्तो देखिन्छ त। र भन्छ मेरा लागि हरेक दिन माता तीर्थ औँसी हो, र भन्छ मेरा लागि हरेक पल माता तीर्थ औँसी। थाहा छैन, कति पनि थाहा छैन मैले कति खुसी राख्न सकेको छु, कति दुःख दिएको छु, कति हँसाएको छु, कति रुवाएको छु। तर मलाई टेलिफोनमै रुवाएकी छिन् मेरी आमाले, तर मलाई टेलिफोनमै रुवाएकी छिन् मेरी आमाले। हो, मलाई त्यही वाक्यले रुवाएकी हुन् मेरी आमाले। संसारमा सबै आमाले, हो मलाई त्यही वाक्यले रुवाएकी हुन् मेरी आमाले। संसारमा सबै आमाहरूले त जस्तै छोरो पाउन्, संसारका सबै आमाले त जस्तै छोरो पाउन्। हो, साँच्चै महान छिन् मेरी आमा, हो साँच्चै महान छिन् मेरी आमा। सधैँ यही स्थानमा रहन सकौँ आमाको आँखामा। संसारका सबै सन्तानहरूकी आमा मेरी आमा जस्तै बनुन्। साँच्चै भनौँ, संसारका सबै सन्तानकी आमा मेरी आमा जस्तै बनुन्। साध्य छैन आमाको बयान गर्न, काफी छैन शब्दकोशमा शब्दहरू। यति मात्र भन्छु, आमालाई रुवाएर खुसी हुने दिन नआओस्। मैले यति मात्र भन्छु, आमालाई रुवाएर खुसी हुने दिन नआओस्। बन्न सकौँ सधैँ असल आमाको आँखामा। थाहा छैन हुन्छ हुन्न अर्को जन्म भनौँ, थाहा छैन हुन्छ हुन्न अर्को जन्म भनौँ। हुन्छ भने तिम्रो सन्तान हुन पाऊ मेरी आमा, हुन्छ भने तिम्रै सन्तान हुन पाऊ मेरी आमा, हुन्छ भने तिम्रै सन्तान हुन पाऊ मेरी आमा। हस्त, नमस्कार।